तर लेटाङदेखि खोलो चढेको सौलो त्यो खोलो त्यति आउने चढ्दा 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 माथि उकालो लागे।
पौजमा छ खिचिराख। नाति आउँछ अरे काठमाडौँबाट।
उज्जवल आजै
उज्जवल होइन, 2-3 दिन पछाडि।
राखि।
सुरु गरिहाल्ने। यहाँ बस्नु आमालाई यो
बाहिर के लगाउँछ?
आलु परौठा खानुहुन्छ नि त आमाले। आमालाई यो
बाहिर के लगाउँछ?
आलु परौठा खानुहुन्छ नि त आमाले। होइन माइली बुहारी के बनाएको? ए कान्छी बुहारी
आलु परोठा।
आलु परौठा हो। कस्तो दामी मिठो छ होला हौ। ल अर्को पनि छ।
आलु परोठा
के के मिलाएर बनाउँछौ? ग्यास त अलिकति के भएर बलिरहेछ हौ।
नदेखाउनु न यता।
कस्तो खानेकुरो बनाएको हो माया कान्छी बुहारी?
यो भनेको तपाईँको
यो त आलु परौठाको नि सकिएको रूप छ त
सकेर अन्तिम चरणको यो आलु मात्रै रह्यो नि त, अनि यसलाई डामेको।
हो। ए अनि कान्छी बुहारीको किचन यस्तै हो हुनुपर्ने?
नदेखाउनु न भिडियो यहाँनिर मान्छेले के के भन्छन्,
कसले नि केही भन्नुहुन्न हौ,
यता भिडियो नदेखाउनु है, यहाँ
देखाएको छैन, खिचेको मात्रै हो। तिमीलाई भिडियो देखाएको हो र?
त्यस्तो गर्ने होइन भन्दैछु नि। लगिदिनु न आमालाई आलु परौठा।
तिम्रो पकाइ हेर्छु नि यहाँ। ए कस्तो देखिँदो रहेछ भनेर के
नदेखाउनु भनेको राम्रो छैन।
राम्रो मात्रै देखाउने हो त, जस्तो छ त्यो अर्ग्यानिक भनेको कस्तो हुन्छ हौ?
अर्ग्यानिक भनेको अर्ग्यानिक हो, यो चाहिँ लगिदिनु भयो क्या।
ल के बनाउनु भएको अरे तपाईँले?
आलु चप,
आलु चप? ए होइन, आलु परौठा कसरी बनाउँछ भन्ने कुरा बताउन मिल्दैन?
यो आलु परौठा, यो मैदा भिजाएर
दुईटा त खानुहुन्न आमाले, एउटा ठिक पारेर
एउटा त लग्नु।
उता राखिदिन्छ नि त एउटा हो। यो मात्रै लान्छु ल। यो चाहिँ लसुन जस्तो छ, यो निकाल न, आमाले खानुहुन्न। ल म आमालाई लगिदिएँ ल माइली बारी, एक कान्छी बुहारी।
माइली बुहारी
एउटा चर्चित माइली बुहारी हुनुहुन्छ नि त हौ।
कहिलेदेखि खालि भिडियो बनाउनुहुन्छ, जे गरे पनि म त
अनि के चाहिँ गर्नु त अनि?
मान्छेले यस्तो उस्तो भन्छन् क्या, नबनाउनु
मान्छेले केही भन्नुहुन्न हौ, मान्छे सबै हाम्रै साथीभाइ इष्टमित्र त हो नि। संसारका मान्छेलाई आफ्नो सम्झे आफ्नै हो, पराई सम्झे पराई हो।
हुँदैन क्या। यो यस्तो नराम्रो छ किचन, उता लैजानु।
अब हाम्रो किचनै यस्तै छ त, मैले के गर्नु त यार। यस्तो किचन, गाउँले किचन भनेको यस्तो हुन्छ त्यो, के थोक छैन ल।
जे पनि खिच्या छ, जे पनि खिच्या छ, नगर्नु भनेको।
अब यतिखेर पन्सार र अन्सार हुन्छ त, अब हाम्रो किचनै यस्तै छ त। रेडियोले गीत गाउँछ त हौ।
हानु कि क्या हो, मोबाइल सोबाइल नगर्नु।
है मोबाइल फुट्छ हौ, 50,000मा बल्ल बल्ल किनेको मोबाइल
किन तेर्स्याएको तेर्स्याइ त यहाँ
तेर्सिन्छ त नि।
लैजानु नि छिटो।
ल 89 वर्षको आमा काम गर्दै हुनुहुन्छ। के गर्नुभएको? खेती गर्नुभएको? काम गर्नु पर्दैन भन्दा नि हुँदैन। यसरी साग फुलाइएको छ साथीहरू हाम्रो सानो करेसा बारीमा। अनि अब आमा हुन त अब त्यसै बस्नुभन्दा लाएर खटाएर गर्नु कि गर्नु भनेर काम गरेको चाहिँ दुःख हो होइन साथीहरू। यसरी आफ्नो मनखुसीले गरेको, नगर्दा हुने काम पनि गर्दा त आफूलाई खुसी हुन्छ नि त। के छ खबर, कस्तो छ?
अहिले चाल्चो थिएन त, कोही पनि थिएन।
अनि म तल पूजामा, आज पूजा थियो नि त, पानी पार्नलाई ठुलो खडेरी परेर, अनि त्यो पानी पार्ने पूजामा मासु रहेछ, त्यो यसो चिची ल्याइदिएर आएको।
आमालाई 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 चिया
आमा खेती छोड्ने बेला भयो त, चिया आएछ यहाँ, देऊ न हौ। अनि यतै
पैसा त
त त्यता गर्नुपर्ने उता गर्नुपर्ने भन्नुहुन्छ आमाले।
पछि पछि सपना देख्दा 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 देख्दा
ए आमाले इस्कुस पनि पो खानुहुन्छ है।
त्यहीँ राख्नु, त्यहीँ।
गाईले खान्छ, गाई कम्लाउँदैछ,
अँ कम लाउँदैछ।
कुन झौलीले बाँधेको छ नि त्यहाँ नजिकै लुगा कटोरो बनाउनु।
88 89 वर्षको उमेर नै आमालाई गाई कता बाँधा छ चिन्ता छ नि।
गाईको चिन्ता, गाईको चिन्ता।
अब यो चाहिँ कब्जियत पनि हटाउने रहेछ यसले। अनि यो चाहिँ राम्रो खाजा हो, दिउँसो एक चानो इसुस खानुहुन्छ हिजो आजको समयमा पनि उहाँलाई उहाँको नियमित भोजन। मिठो छ आमा? मिठो छ? मिठो छैन क्या हो?
मिठो नमिठो केही थाहा पाउँदैन मेरो जिब्राले जिब्रो बिग्रियो।
ए
जिब्रोले स्वाद बिर्स्यो।
कहिलेकाहीँ त्यस्तो हुन्छ नि,
मासु मौसानी रुखको च्याउ हो कि मासु हो कि केही थाहा पाउँदैन।
थाहा पाउनु छोडो। ए यस्तो गाह्रो पो।
समय सकिएको होला।
के भएर लाटो भयो त?
अहिले बिहान अलिअलि थाहा पायो, त्यति बेला त थाहा पाएन।
गफ गर्नु नि त बुढो।
ल नाति आउँछ अरे काठमाडौँबाट।
उज्जवल आजै
उज्जवल होइन, 2-3 दिन पछाडि।
राखिँदैन।
जाँच सक्यो अरे, परीक्षा सक्यो अरे, जाँच सक्यो भनेको।
परीक्षा सिद्धियो अरे भन्नु न। के के राखिदिनु भएको छ भन्नु न।
के हुने हो त?
अनि
पास हुन्छ
पास हुन्छ।
पास हुन्छ
खोलो चढ्दै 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 माथि निस्किएको छु म।
सपनामा
नाति, पास हुने रहेछ।
नाति पास हुने रहेछ नि। सपना त्यस्तो देख्नुभएको?
हिजो राति होला, आज हो।
ए हिजो राति के सपना के देखे के देखे।
अनि यसो भन्नु न, के राखिदिनु भएको छ नातिलाई भन्नु न।
पौजमा छ ल खिचिराख।
तर लेटाङदेखि खोलो चढेको सौलो त्यो खोलो त्यति आउने चढ्दा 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 माथि उकालो लाग्यो। फाबियाको
अनि नातिलाई के के राखिदिया छ? के राखिदिया छ नातिलाई?
केही छैन।
होइन? अनि त्यो बिस्कुट के के राखिदिया छ भन्नु त
तिमीहरूलाई दिइनँ हिजो।
हामीलाई दिएको।
अब नाति आउँदैछ त भन्नु न।
अनि अब नाति आउँदैछ त अनि।
कसरी ल्याइदियो दिन्छु नि, बहिनी आउँदा छोरी ल्याइदिन्छु अरे। छुट्टी आएको बेलुका भाइ वर्ष गफ गर्दैछ होला नि, म त्यहाँ पुगेँ। होस् त्यस्तो त्यहाँ पुगिसक्यो।
अन्त अहिले यो खाँदै गर्नु, एकछिनमा गफ गरौँला ल। म पनि यसो लिनु पर्यो नि त।
कहाँ पुग्छ? चिनी लागेन यहाँ,
होइन, जिब्राले स्वाद थाहा पाउँदैन नि त।
जिउ त फुट्यो ए।
यो आफै भिटामिन सीको कमी आफै निको हुन्छ कि, यो गुलियो नै छ कि स्वाद थाहा नपाएर हो।
हर्लिक्स
अलिअलि रन्छ रन्छ छ।
ए हर्लिक्स पो हाल्नु त। रन्छ रन्छ छ, अलिअलि थाहा पाउँदछ।
हर्लिक्स हर्लिक्स ल्याइदिनु न।
हर्लिक्स हाल्नुपर्छ आमा। अब चिनी कम लाग्यो भन्नुभयो आमाले। अब के हो यो, के हालिदिँदैछौ?
हर्लिक्स आमालाई चिनी लागेन अरे त नि, यति भए त लाग्छ होला।
हर्लिक्स? ए हेर्दै हुनुहुन्छ। अलिक मजाले फिट है, थाहा पाउँदैन त जिब्रोले।
जिब्रोले केही थाहा पाउँदैन अरे त नि।
स्कुटी पनि पानी सकिएर फैसक्छ।
पानी सकेर त मिठो भएको त यो। त्यही त।
त्यहीँ अहिले त त्यहीँ राखिदिने होला, फेरि इसुसमा स्वाद थाहा हुँदैन नि त आमालाई। अनि सुरु गरिहाल्ने, यहाँ बस्नु।
किन आमालाई ल्याउनु भएको
अनि यहाँ घाम तापेर रोटी खानुहुन्छ नि त
घाम ताप्न? पुरा आज त घाम लागेर रमाइलो घमाइलो भइरहेछ। आमा पनि घाम ताप्नलाई आउनुभयो है बाहिर।
आमालाई। यो
के ल्याउनुहुन्छ हौ?
आलु परौठा खानुहुन्छ नि त आमाले। खाम यो भनेर आलु परौठा खानु।
खुवाइदिनु भन्नु न तपाईँलाई।
अलिकति उयो बन्द गरेर पौजमा राख न। लु खुवाउनु त।
कस्तो भयो? मिठो छ?
एकदम मिठो, आमाले खुवाएको नि मिठो हुँदैन त। ल खानु खानु,
आमालाई चाहिँ नखुवाइदिने।
आमालाई पनि खुवाइदिनु, खुवाउँछु ल। उमा राख है।
यो चाहिँ मेरो अहिलेको सिजनको फुल है साथीहरू। आमा चाहिँ यसरी खाजा लिँदै हुनुहुन्छ, छक्क छक्क पार्दै।
ल खानु यति खानु।
कत्रो हालिदिएको भन्नुहुन्छ।
भएको किन गाह्रो भयो?
गाह्रो भयो अरे।
चर्को छ नि नुन।
आमा त सुत्नु पो भएछ त।
के खिचिराख बित्थामा?
ए कान्छो छोरो पनि खिचिदिउँ न। कान्छो छोरो खालि माइली बुहारी भन्ने होइन मलाई।
नखिच भनेको। कति चाहिँ राम्रो फुल फुलेछ यी।